चोकमा अस्पताल बनाउन सकिन्छ भने लागौँ न त। म यही समितिसँग जहीँ पनि जान तयार छु, यही व्यक्तिगतसँग जान तयार छु।
नि होइन, जस्तो अहिलेसम्म स्वास्थ्य बिमाले के आधारमा रोकेर चाहिँ दिइरहेछ त?
अनि तपाईँले गर्नुहुन्छ त अनि त्यो सेट गरेर हुन्छ भनेको नि। तपाईँले सुन्नु न,
होइन, सुन्नु न मेरो कुरा, नपेल्नु न।
तपाईँ कराउनु नि त, अझै अझै पिट्नु न, अझै पिट्नु न, अझै पिट्नु न त।
होइन, स्वास्थ्य बिमा बोर्डले अहिलेसम्म प्रथम सेवा बिन्दुको चाहिँ बिपीलाई चाहिँ के आधारमा अधिकार दिइरहेछ त?
झगडा त होइन।
त्यही कुरा हो नि।
एउटा
अहिले चाहिँ त हजुरले भन्ने कुरा मलाई त गर्यो नि त सर। मैले भने नि म छाता चोकमा अस्पताल बनाउनु
के
होइन, यहाँले भन्नुभयो कि 15 दिनभित्र जग्गा उपलब्ध
हुँदैन भन्ने पक्षमा छैन।
हो,
गराइदिएर सक्नु भनेपछि त एक किसिमको चुनौती जस्तो भयो नि त।
मलाई अलिकति मैले
नै हो।
म पनि छाता चोकमै हुन्छ होस् भन्ने पक्षमा छु।
यो हो।
लु कहाँ कहाँ क्याबिनेटमा बल गर्नुपर्छ बल गर्छु भन्ने जवाब खोजेको रहेछ क्या यहाँ।
भन्नु न। हो त्यो हो, त्यो
यो मात्र जवाब खोजेको रहेछ।
क्याबिनेटमा प्रेसर गर्नु बिना क्याबिनेट केही हुँदैन,
अहिले जुन 15 दिनभित्रमा काहीँ पनि जग्गा भेटिएन भने पञ्चायतमा, पञ्चायत स्कुलमा त्यहाँनिर मापदण्ड सबै पुग्छ त।
त्यो चाहिँ
पुग्दैन, पुग्दैन।
त्यो हिसाबले पनि त
भन्ने पक्षमा छु, लु कहाँबाट हुन्छ भन्ने जवाब खोजेको रहेछ।
त्यता कुरा गर्नुपर्छ, कुरा त्यहाँ कुखुरा बाख्रा पाल्नु ठिक हुन्छ। मैले हेरेको थिएँ,
यहाँ त स्पष्ट के देखिन्छ
बिपीलाई त दिने होइन छैन नि त।
होइन, यहाँ चाहिँ पुरानो अस्पतालमा जग्गा उपलब्ध नभइन्जेलसम्म बिपिकेएसले नै प्रथम सेवा बिन्दु कायम नगर्ने भनेर
ए गाडी छिर्दैन भाइ, गाडी छिर्दैन त्यहाँ, तिमीले छिर्दैन त्यहाँ, छिर्दैन।
यो तर्क त आज होइन क्या।
मान्यता भइहाल्छ नि।
हिजो हामीलाई आन्दोलन गरेर र्याक क्र्याक पार्दाखेरि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हामीले बसेका छौँ कि हजुर। प्रवक्तासँग गएको थियौँ नि त, तपाईँको कुरा पनि त भन्नु पऱ्यो नि त। होइन, उहाँले हामी नगर स्तरीय बिपी कोइराला मातहतको चाहिँ नि एउटा अस्पताल गर्नु खोजेको उहाँले कुरा गर्नुभयो,
हामीलाई पनि भन्नुभएको थियो
होइन, यो कुरा त उहाँहरूले निरन्तर राखिरहनु भएकै कुरो हो कि
मेयर साहब, मैले दुईटा कुरा चाहिँ
हामी पुनर्स्थापना
अब समय नभएको।
मेयर साहब एकैछिन, मलाई दुईटा कुरा चाहिँ
अभियानमा जाँदा पनि त भन्नुभएको थियो यो कुरा।
त्यही भन्नुभएको छ।
यहाँ सुन्नु न, मैले दुईटा कुरा चाहिँ बुझ्न सकेन। 2075मा धरान अस्पतालको जग्गा कसरी बिपिकेएचमा गयो, कसले लग्यो, कसरी गयो, त्यो मैले एउटा म नयाँ भयो मैले सोध्न पाइयो। र अर्को कुरो, यो अस्पतालको विषयमा त 8-9 महिना भइसक्यो अस्पताल। अब अहिले तपाईँले 10-15 दिनको अल्टिमेटम दिनुभएको छ। ल तपाईँले कहाँ भन्नुहुन्छ म खोजेर दिनु जग्गा भन्नुहुन्छ। 10-15 दिन यत्रो महिनादेखि चाहिँ तपाईँले भन्नुभएको भए त काहीँ न काहीँ त खोज्थ्यो होला, व्यवस्थापन गर्थ्यो होला। अब अहिले 10-15 दिनको अल्टिमेटम दिनु त छिटै जस्तो भयो नि त।
होइन, 81 सालदेखिको कुरो हो यो त, चर्कोसँग
अनि यत्रो वर्षदेखि चाहिँ यो अस्पताल किन बनेन त?
त्यसो भए सुन्नु न, 81 सालमा अस्पताल बनेन, 81 सालदेखि हामीले सेवा दिएनौँ भनेर अब नगरौँ त। ल गरौँ न त आन्दोलन, ल गरौँ न त, ल गरौँ आन्दोलन गरौँ, तपाईँहरूसँगै हुन्छु म।
सुन्नु न, म एक मिनट कुरा राख्छु ल।
आन्दोलन गर्ने भन्ने होइन।
मेयर साहब,
जग्गा प्राप्तिको आन्दोलन सँगै हुन्छ यो कुरालाई। ल मैले पनि तपाईँलाई साथी राखेर भन्छु,
म एक मिनट कुरा राख्छु है। मेयर साहब, म एक मिनट कुरा राखेँ ल।
लानु न त, मैले
जस्तै पहिला कार्यपालिकाले नि 2 करोड रुपियाँ छुट्यायो नि,
त्यो न तपाईँ कुरा सुन्नु न, नगरपालिकाले आफ्नो बजेट व्यवस्थापनको निम्ति हामी यहाँको बजेट स्रोत साधनहरू हामी कहाँ लाउँछौँ, कसो गर्छौँ, हामी छलफल गरेर गर्छौँ नि त। त्यो त तिमीले यो बजेट अहिले त्यो कुरा चाहिँ हामी केमा लाउँछौँ भन्ने कुरा तपाईँलाई यो हामी भोलि थाहा पाउनुहुन्छ समिति विधिवत ढङ्गले
होइन, त्यो जनसरकारी
होइन, 2 करोड रुपियाँ छुट्याउँदाखेरि
लाग्छ।
व्यक्तिगत प्राइभेट लिमिटेड होइन नि त।
मेयर साहब, 2 करोड रुपियाँ छुट्याउँदाखेरि हस्पिटलको जग्गा नभइकन चाहिँ कसरी छुट्यायो भन्ने एउटा कुरा आउँछ।
कहाँ
हस्पिटलको जग्गा नै नभइकन 2 करोड कसरी छुट्यायो भन्ने एउटा कुरा आउँछ। दोस्रो कुरा, नगर अस्पतालको सन्दर्भमा जनताले, धराने जनताले चाहिँ 100 वटा भन्दा बढी निःशुल्क औषधि पाउने कुराको चाहिँ ग्यारेन्टी हुन्छ हुँदैन भन्ने कुरा पनि रहन्छ नि त।
हो, यस्तै प्रश्न गराएर तपाईँले गर्ने सुन्नु न, हाम्रो सुन्नु न, हाम्रो धरानको महानगरपालिकाको नगर अस्पताल स्थापना गर्ने बनाउने हाम्रो सङ्कल्प हो।
त्यो कुरा पनि ग्यारेन्टी गर्नु पर्यो नि।
त्यो सङ्कल्प पुरा गर्नको निम्ति हामीले बजेट बनाउँदाखेरि हामी बनाउने भनेर हामीले बजेट छुट्यायौँ। भोलि त्यो बजेट त्यहाँ परिचालन गर्ने अन्यत्र हामी त्यो खर्च गर्न सक्छौँ। यो वर्षको बजेट हो, अर्को साल अर्कै बन्छ। त्यसले गर्दाखेरि त्यो बजेट भनेको ठाउँ नपाइन्जेलसम्म पायो भने इमिडिएट गर्ने भनेर तयारी गरेको हो क्या। त्यो बजेटै छुट्याउनु हुँदैन भनेर तपाईँ प्रश्न गर्नुहुन्छ विद्वान, अब तपाईँ ठाकुरजी जस्तो एकदम विद्वान व्यक्तिज्यूले होइन।
होइन, तर नगर अस्पतालको लागि छुट्याएको बजेट भनेपछि त कम्तीमा जग्गा त तयारी भएपछि छुट्याउँदाखेरि अर्थ हुन्थ्यो नि त भन्ने कुरा हो क्या।
अब लाग्ने थियौँ हामी
तपाईँहरू नगर अस्पताल छाता चोकमै स्थापना गर्नलाई यो माग लिएर आउनुभएछ। म पनि छाता चोकमै हुन्छ होस् भन्ने पक्षमा छु।
यो हो।
लु कहाँ कहाँ क्याबिनेटमा बल गर्नुपर्छ बल गर्छु भन्ने जवाब खोजेको रहेछ क्या यहाँ।
भन्नु न। हो त्यो हो, त्यो
यो मात्र जवाब खोजेको रहेछ।
क्याबिनेटमा प्रेसर गर्नु
अहिले जुन 15 दिनभित्रमा काहीँ पनि जग्गा भेटिएन भने पञ्चायतमा, पञ्चायत स्कुलमा त्यहाँनिर मापदण्ड सबै पुग्छ त।
त्यो चाहिँ
पुग्दैन, पुग्दैन।
त्यो हिसाबले पनि त।
त्यता कुरा गर्नुपर्छ, कुरा त्यहाँ कुखुरा बाख्रा पाल्नु ठिक हुन्छ।
पक्षमा छु, लु कहाँबाट हुन्छ भन्ने जवाब खोजेको रहेछ।
मैले हेरेको थिएँ।
यहाँ त स्पष्ट के देखिन्छ
बिपीलाई त दिने हैसियत छैन नि त।
होइन, यहाँ चाहिँ पुरानो अस्पतालमा जग्गा उपलब्ध नभइन्जेलसम्म बिपिकेआइएसले नै प्रथम सेवा बिन्दु कायम नदिने भनेर
ए गाडी छिर्दैन भाइ, गाडी छिर्दैन त्यहाँ, तिम्रो छिर्दैन त्यहाँ, छिटो।
यो तर्क त आज होइन क्या।
माग गर्दा भइहाल्छ नि,
हिजो हामीलाई आन्दोलन गरेर र्याक र्याक पार्दाखेरि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हामीले बसेका छौँ कि हजुर।
होइन?
हामीले सुन्नु न, हामीले त नागरिकले दुःख पाए भनेर अनि तपाईँले गर्नुहुन्छ त।
यो नगरौँ नि, डिस्कसन नगरौँ होइन।
अनि त्यो त त्यति गरेर हुन्छ भनेको नि।
जस्तो अहिलेसम्म स्वास्थ्य बिमाले के आधारमा रोकेर चाहिँ दिइरहेछ त?
तपाईँले सुन्नु न, बिपी
होइन, सुन्नु न मेरो कुरा, नपेल्नु न होइन।
ल अलिक कराउनु नि त, अझै कराउनु न त, अझै पिट्नु न, अझै पिट्नु न, अझै पिट्नु न त।
स्वास्थ्य बिमा बोर्डले अहिलेसम्म प्रथम सेवा बिन्दुको चाहिँ बिपीलाई चाहिँ के आधारमा अधिकार दिइरहेछ त? त्यसलाई निरन्तरता दिलाउन सकिँदैन होइन?
तपाईँ गर्नु नि त गरेपछि किन बजाउनुहुन्छ
त्यसको निम्ति हामीले माग गर्न सक्दैन। यो के भिड भयो? यो धराने जनता होइन।
तपाईँ? पढाइराख्नुहुन्छ कराउनु
यो जति कुरा हामी उठाइरहेको छौँ धराने जनताको कुरा होइन। क्याबिनेट के अरे त्यो उता अमेरिकाबाट ल्याएर बनाएको नेपाली जनताको भावना प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको होइन। त्यो कुरा त्यहाँसम्म पुर्याउन सकिँदैन। तपाईँ बिपीमा गएर अल्झिनुहुन्छ, कुरो क्याबिनेटमा छ, त्यो पनि हुन्छ। बिपी क्याबिनेटबाट परिचालित छ, जानुपर्ने त्यहाँ हो, त्यहाँ जाउँ न हामी भन्ने कुरो होइन। यस्ता डेलिगेसन त पटक पटक ध्यानबहादुर राईकै पालादेखि पनि गएको छौँ हामी होइन।
अब यो म सुन्नु न, हामी चाहिँ डेलिगेसन सुन्नु है, डेलिगेसन सुन्नु न महेश सर, तपाईँलाई नि सुन्नु नि सर, तपाईँलाई फेरि पनि भन्छु,
र यो कुरा कतिपय उपलब्धि भएको छ, कतिपय भएको छैन होइन। कुरा भनेको स्पष्ट, यो जति आएको छौँ हामी धराने जनता हो कि होइन भनेर क्लियर गर्नुहोस्।
तपाईँ यसरी नगराउनु न,
तपाईँ चाहिँ भिड भिड भनेर हुन्छ
यसरी नगराउनु न। तपाईँ कराएर के भयो त भन्नु त?
होइन? यति नगरी त कुरै भएन नि।
अनि के कुरा भयो भएर त के
धराइ के स्वास्थ्य सेवाको कुरा तपाईँको मात्रै सरकारको कुरो हो। हामी स्वास्थ्य बिमाको चाहिँ सेवाग्राही हो, हाम्रो सवालको कुरो होइन। हामी रोगी छौँ, हाम्रो सवालको कुरो होइन।
म तपाईँलाई सुन्नु न, यही गर्न आएको भने होइन, ठिकै छ, गरिराख्नुहोस् होइन।
होइन, हामी तपाईँसँग सहजीकरण गर्नको निम्ति एउटा गरिरहेछौँ।
टेबल ठोक्ने आएको भने सुन्नु, टेबल ठोक्ने आएको, आन्दोलन नै गर्न आएको भने हस्पिटल नबनाऊ भन्ने पक्षबाट तपाईँ बोलेको भने असहमत हो, भन्नु नि।
ओ हो, यस्ता कुराले हुन्छ। हामी के भनिरहेछौँ?
होइन, यो कुरा भएन भएन भएन।
हस्पिटल हस्पिटलको ठाउँमा हुनुपर्छ भनेर भनिरहेछौँ।
त्यो सुन्नु है, तपाईँ हस्पिटल सुन्नु है, अहिले होइन के
नगर प्रमुखको यो आशय ठिक भएन, भएन,
यस्तो भएन।
आयो भएर भएन भने कसरी भन्नुहुन्छ?
आशय ठिक भएन।
सुन्नु न उद्धव सर, के स्वार्थ थियो? मेरो केही स्वार्थ छ त्यहाँ? मेरो स्वार्थ के छ?
अनि हजुरले एकचोटि
तपाईँले बोलेको कुरा सुन्नु न, तपाईँले बोलेको कुरा पनि सुनेको छु के। मेरो घर सुकुमासी बस्तीमा छ, मेरो घर टेब्रोले बारेको घर छ। तपाईँले चाहिँ मेरो स्वार्थ राख्यो भनेर तपाईँहरू बोल्नुहुन्छ त्यसरी सार्वजनिक व्यक्तित्व लाइभमा हल्ला गर्नुभएको छ। मैले नगर अस्पताल बनाउनु, छातासँग बनाऊ, म सहमत छ त भने त मैले विरोध गरेको छु त छैन नि।
हजुरले 15 दिने क्राइटेरिया हटाइदिनु, 15 दिने क्राइटेरिया हटाइदिनु।
तर सुन्नु न, सुन्नु न, क्राइटेरियाको कुरा छोडिदिउँ के, क्राइटेरियाको कुरा भोलि कुरा गरौँला, बनाउन जोड गरौँ होइन, भोलि बनाउला। तर तपाईँहरू के नभन्नुहोस् भने नि, के नभन्नुहोस् भने नगर अस्पताल इमिडिएट बनाउने हुटुटी छ मसँग। ल हुटुटी इमिडिएट बनाऊ भन्ने छ, ल हुटुटी मेरो छ, तपाईँले साथ दिने कि नदिने ल भन्नुहोस्।
दिने भनेर आएको त
अनि तपाईँले भनेको ठाउँमा भयो भने भयो, भएन अर्को हुँदैन भन्ने हो कि?
होइन, सुन्न त हुनु भएन, सुन्न हुनु भएन।
हो।
म अहिले तपाईँलाई भन्छु, नगर अस्पताल बनाउने हुटुटी छ मलाई, ल त्यति भने यो हुटुटीमा मैले तपाईँले साथ दिनु।
पुरानो अस्पताललाई फिर्ता ल्याउँ भन्ने पहिलो कुरो हो होइन।
सुन्नु न, हो सुन्नु न, तपाईँले
यसमा पहल गरौँ। हाम्रो सबिनजी हुनुहुन्छ यहाँबाट, हामी पुगौँ ठाउँमा, त्यो पहलमा जाउँ न। भन न, आजै समिति बनाऊ, पहल समिति बनाऊ न। सङ्घर्षै भन्ने होइन नि त।
अब धरानमा यस्तै त रहेछ के
पहल समिति बनाऊ न त। लु बैठक डाक्नुहोस्, पहल समिति बनाऊ। नगरपालिकाको खर्च पनि चाहिएन, हामी आफ्नै खर्चले चाहिँ काठमाडौँ पुगौँ
अब यस्तो जमिन चाहिँ क्याबिनेटले दियो बिपीलाई, अनि प्राप्तकर्तालाई गएर हामी अनुरोध गर्दा रहेछौँ क्या जमिन हामीलाई फिर्ता दियो भने उसले सक्दैन दिन।
त्यसमा जाउँ न।
अब क्याबिनेटले मात्रै सक्छ, त्यसले हामीले पुग्नुपर्ने ठाउँ क्याबिनेट हो। अब बिपीमा गएर हामीलाई केही फाइदा छैन, किनभने होइन उसले दिनै सक्दैन नि त, उसको अधिकार छैन।
कार्यालयसँग भेटेर के त
म एउटा निवेदन गरौँ सर।
ल बैठक डाक्नुहोस् होइन, कहिले डाक्नुहुन्छ, पहल समिति बनाऊ, कहाँ जानुपर्ने हुन्छ, हामी आफ्नै खर्चमा जान तयार छौँ।
होइन हौ, हामी मिलाइहाल्छौँ नि, पिर नगरौँ न।
लु गर्नुहोस् न त, लु गरौँ।
क्याबिनेटको लागि पहल भइसकेको छ।
सुन्नु न, सुन्नु न, तपाईँहरू नि कुनै न कुनै नामबाट नि सुन्नु न, मैले भने नि तपाईँ हामी सल्लाह गर्न आएको हो, एकले अर्कालाई अनावश्यक प्रेसर गर्ने वा डोमिनेट गर्न आएको पनि होइन, गर्न खोजेको पनि होइन। मेरो हुटुटी तपाईँलाई फेरि पनि सुनाउँछु, नगर अस्पताल इमिडिएट बनाउनुपर्छ, सुरुवात गर्नुपर्छ।
त्यही हुटुटीको पछाडि नि मेयर साहब, हुटुटीको पछाडि षड्यन्त्र छ कि भन्ने शङ्का क्या यहाँ।
सुन्नु न सर, मैले आग्रह गरेँ।
अब के षड्यन्त्र गरेर मैले भन्नु नि,
नगर अस्पतालको जमिन छोडिदिएर स्कुलको
षड्यन्त्रै गर्यो त, गर्यो होला, गर्यो होला र
होइन, त्यहाँ षड्यन्त्र सबै शङ्का, हामी सबैलाई शङ्का,
15 दिनमै गर भन्ने खालको कुरा
गर्यो होला र।
तपाईँले गर्नुभयो कि गर्नु भएन हामीलाई थाहा छैन, तर त्यहाँ पछाडि शङ्का षड्यन्त्र छ भन्ने शङ्का
अब त मैले चाहिँ अर्को शङ्का गर्न पाउँदिनँ भने फेरि यस्तो त गर्नु भएन नि त, शङ्काले नपुग्नु त भने क्या, यो गलत ढङ्गले चाहिँ गर्नु हुँदैन क्या यस्ता कुराहरू, यो त गलत भयो नि त।
पाउनु हुँदैन, शङ्का गर्न शङ्का गर्न पाउनु।
अब तपाईँले त्यस्तो भनेर अघि पनि भन्नुभयो हरेक हिसाबले चाहिँ अब यो त राम्रो हुँदैन। मेरो चाहिँ कुरा यो हो, यसले ठिक निष्कर्ष निकाल्छ जस्तो लाग्दैन। म आफूलाई चाहिँ हामी नगर अस्पताल बनाऊ भन्दैछौँ, नगर अस्पताल बनाउन लाग्यौँ भन्दैछौँ होइन। अब यो चाहिँ यो विषयले निष्कर्ष निक्लिन्छ जस्तो लाग्दैन मलाई।
तपाईँ यसो गरौँ न मेयर साहब, तपाईँले त्यो सिन्डिकेटमा राख्नु, त्यो बैठकमै तपाईँको जतिसक्दो छिटो 2-4 दिनभित्रमै बैठक बोलाइदिनु। त्यसपछि कहाँ जाने पहल गरौँ न, जाउँ न हामी सबैजना जाउँ।
उहाँ चाहिँ होइन, उहाँलाई अरू के पनि छैन होइन, नगर अस्पताल बनाउनु पऱ्यो सकिन्छ।
म स्थानीय सरकारलाई लिएर हिँड्छु। यहाँ सुन्नु न, यहाँ सुन्नु न मेयर साहब, तपाईँलाई नै तपाईँको मातहतमा हामी जान्छौँ नि त। कहाँ जाने कहाँ
ए सुन्नु न, मलाई जेसुकै भन्नु कि, हेलो सुन्नु न, मलाई सबैले के के भन्नुहुन्छ भन्नु कि, तपाईँहरू कराउनु, उफ्रिनु, चिच्याउनु, आफ्नो कुरा राख्नु कि, म तपाईँलाई भन्छु हेलो मेरो कुरा सुन्नु है, तपाईँले जेसुकै भन्नु, तर मेरो स्पिड धरान उपमहानगरपालिकामा नगर अस्पताल स्थापना गर्ने हो, जेसुकै भन्नु होला। त्यो स्थापना गर्नको निम्ति तपाईँहरूले सहयोग गर्नुपर्छ।
गर्छ
धरान उपमहानगरपालिकामा प्रथम सेवा केन्द्र बिन्दु सञ्चालन इमिडिएट सञ्चालन गर्ने गरी म अगाडि बढी तपाईँले सहयोग गर्नुपर्छ।
गर्छ गर्छ।
तर म यति भन्दैछु, यहाँ भयो भने भयो, त्यहाँ भयो भने भयो, यहाँ भएन भने हुन्छ, आन्दोलन गर्नुपर्छ भनेर परिस्थितिलाई जटिल बनाएर त्यो नहुने वातावरण भयो भने त्यसले धरानी जनताले पाउने सेवा सुविधाबाट वञ्चित हुन सक्छ। त्यो भए सचेत हुँदै कसैप्रति आग्रह पूर्वाग्रह पनि छैन, कसैप्रति षड्यन्त्र पनि छैन, हामी जाउँ गरौँ, समय कति लाग्छ होइन, गरौँ, म तयार छु। तर अहिले तपाईँहरू भन्दै हुनुहुन्छ कि विभिन्न नामबाट चाहिँ जुन अहिले विषय उठान गरेर चाहिँ विवादित बनाउन खोजिराख्नु छ नगरपालिकाले, त्यो नगरिदिन समेत म आग्रह गर्न चाहन्छु। मैले भने नगर अस्पताल छात्राचोकमा चलिरहेको छैन, त्यो सारेको होइन के, त्यहाँदेखि त्यो जुन पुरानो संरचना त्यहाँबाट हामीले स्वास्थ्य सेवा चाहिँ दिइरहेको छ, हाम्रो स्वास्थ्य चाहिँ महाशाखा मार्फत, त्यो अरू कुनै त्यस्तो खालको होइन, स्वास्थ्य सेवा दिइरहेको छ, त्यो त्यति मात्रै हो। त्यहाँ हाम्रो कुनै पूर्वाधारमा लगानी छैन, हामीले गरेका छौँ त छैनौँ नि। त्यसले गर्दा यो कुरा तपाईँले मनन गरिदिनु पर्यो र यो विषयवस्तु चाहिँ चर्चामा आउने हल्लाखल्ला हुने हिसाबबाट नजाउँ, कसैलाई आग्रह र पूर्वाग्रह हिसाबबाट नजाउँ। यही दुईवटा कुरा म तपाईँलाई आग्रह गर्न चाहन्छु। र बिचमा एउटा बैठक डाकौँला, तपाईँलाई पनि आवेश होला, तपाईँलाई पनि आक्रोश होला, मलाई पनि त काम गर्ने हुटुटी लागिरहेको बेला उठेका कहिलेकाहीँ आवश्यक र आवश्यक त ठिकै छ, अनावश्यक ब्लेमहरूले त हामीलाई पनि त चित्त दुख्छ नि त। मैले किन भने होला, मेरो आफ्नो व्यक्तिगत परिवारको बारेमा मैले किन यहाँ तपाईँहरूमा भन्न बाध्य भएँ, तर केही साथीहरूले युट्युब त रहेछ अहिले चर्चामा ल्याउने दिइराख्नु भएको छ, मलाई अझै पनि चित्त दुख्छ। हेर्नुहोस्, त्यो डाँडा घोपाको बारेमा चाहिँ कमिसन खाइस् भनेर प्रचार गर्ने मान्छेहरू आएको त, यही हस्पिटल सार्ने बारेमा के निर्णय केही भएको छैन। अब भित्री षड्यन्त्र चलखेल कोनि के यस्ता कुरा नगरौँ। इमान्दारका साथ तपाईँले सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् हामीलाई, हामी सुनौला नि त, सुन्दिनँ भनेको छैन। हेर्नुहोस्, निष्कर्ष जे आउँछ त्यही गरौँ। अब हामीले सकिन्छ छात्राचोकमै गरौँ, सकिएन भने अर्कोतिर चाहिँ नगर्नु त, अनि हस्पिटल नबनाउनु त हामीले, त्यो पनि त सोच्नु पऱ्यो नि त हामीले। हो त्यो गरौँ, जाउँ पहल गरौँ, टिमसँगै हुन्छ, म नर्ने कुरा छैन।
पहल पहिला छाता चोकलाई गरौँ, हो पहल पहिला छाता चोकलाई गरौँ।
यति भन्दै
छाता चोकबाट भएन भने काहीँ न काहीँ त गर्नुपर्छ, बाटो निकास निकाल्नुपर्छ।
आजको यो हाम्रो
तर स्कुल चाहिँ नभए स्कुल चाहिँ स्कुलमा चाहिँ अस्पताल ल्याउनुपर्छ भन्ने मान्छे
त्यो तपाईँको तर्क हो नि त, त्यो तपाईँको तर्क हो।
होइन, आगै त्यही थियो त। अनि सबभन्दा खरदारी गर्ने मात्रै हो
नर्फेलीमा आउला कि अर्कोतिर आउला कि।
समिति बनाएर अगाडि बढौँ न, त्यसपछि निकास निकालौँ न।
भन्नु त, स्कुलमा चाहिँ अस्पताल
यहाँ सुन्नु न, यहाँ राजनीतिक दलका सबै साथीहरू हुनुहुन्न, केही साथीहरू हुनुहुन्छ।
धेरै हुन्छ, धेरै आदमी त छैन।
सुन्नु न, यहाँ सुन्नु न, यहाँ तपाईँले सुन्नु न, तपाईँले मागपत्र दिँदै भन्नुभएको छ कि सबै राजनीतिक दललाई पनि बोलाइन्छ, छलफल गर्दा राजनीतिक दललाई पनि बोलाइन्छ।
होइन, राजनीति भन्दा पनि धराने भएर बोलौँ न हौ, कति राजनीति राजनीति भने क्या। त्यो आफ्नो उहाँहरूले दिनुहुन्छ नि।
बोलाउन चाहिँ अब यहाँ सरकारवालाहरूमा आउनुभएका सबै साथीहरूको यहाँ नेमलिस्ट छँदैछ। अब हामीले सबै आवश्यक साथीहरूलाई हामी बोलाउँछौँ, छलफल गर्छौँ, एउटा निष्कर्ष निकालेर जाउँ नगर अस्पताल बनाउने गरी। म यति आग्रह गर्छु र आजको यो बैठक यहीँ सकिने कि क्या हो?
होइन, ठिक छ।
नगर प्रमुखज्यू, एउटा मैले अनुरोध गरेँ हजुरलाई, एउटा अनुरोध गरेँ।
तपाईँले त्यसो नबोल्दा हुन्छ, तपाईँले त्यस्तो नबोल्नु
प्रथम सेवा केन्द्र 17 नम्बर वार्डको स्वास्थ्य चौकीलाई प्रथम सेवा केन्द्र हाललाई बनाएर यो हस्पिटल नगर अस्पताल चाहिँ यहीँ बनाउनु पर्यो।
गणेशजी, तपाईँ हामी तिनजना।
हो अझै।
होइन, मैले बोल्नु नपाउने
ल यहाँहरू सबैलाई धन्यवाद आइदिनु भयो। अब अर्को होला, अब
होइन,
ल फेरि अब मेयरजीले बोलाउने बित्तिकै अथवा अन्य के सूचना हुन्छ फेरि गरौँला।
मेरो पनि त छ।
यहाँहरू सामाजिक सञ्जालमा चाहिँ रहिरहनु होला।
सकेसम्म छिटो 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 भए हामी जान्छौँ नि।
सचेत भएर ल। अब हाम्रो अहिले माध्यमै त्यही भइरहेछ।
स्थानीय सरकारले स्वास्थ्य सेवा केन्द्र निर्माण नगरौँ भन्ने होइन क्या। त्यहाँ तपाईँहरूको मैले नबुझेको कुरो के हो भन्दा दुईटै कुरा आवश्यक छ। स्वास्थ्य बिमाले एउटा म्यान्डेट तयारी गरेको छ, त्यो म्यान्डेट भनेको स्वास्थ्य बिमा सेवा कसरी दिने, कसरी प्रवाह गर्ने भन्ने विषय नम्बर 1 विषय छ। एकछिन ल, अर्को विद्यालय जस्तो संवेदनशील कुरो जहाँबाट शिक्षाको सुरुवात हुन्छ त्यो संवेदनशील विषय कुरोमा पनि सोच्नुपर्छ भनेर एउटा सकारात्मक विचार लिएर आएको टिम हो। रहेको सम्पत्ति सरकार न हो, सङ्घीय सरकार र स्थानीय सरकार पुनः फिर्ता गर्नुपर्छ। नम्बर 1 कुरो स्वास्थ्य सेवा केन्द्र बनाउन अपरिहार्य छ। 15 दिन होइन भोलि बनाउनु, 15 दिन होइन भोलि बनाउनु, सुन्नुभयो? अब रह्यो यसको निकास कसरी निकाल्ने। यसको निकास निकाल्ने भनेको स्वास्थ्य बिमा जुन केन्द्र बनाउँ छाताचोक हामीलाई पर्छ, सेवा सुविधा लिन सजिलो हुन्छ र यो सम्पत्ति सङ्घीय सरकारबाट फिर्ता लिने प्रक्रिया अगाडि बढाउँ। सङ्घीय सरकारबाट यो सम्पत्ति फिर्ता लिने प्रक्रिया अवलम्ब अगाडि बढाउँ। नम्बर 1 कुरो अहिले स्वास्थ्य मेयर साहब अहिले तत्कालको लागि बिपिकेएचएससँग परामर्श गरेर एउटा सम्झौता बनाएर केही समय त्यो प्रक्रिया पुरा नभइन्जेल छाताचोकमै स्वास्थ्य सेवा दिउँ।
राजनीतिक दलका साथीहरू आउनुभयो, यो कुरालाई म सुनवाई नगर्ने भन्ने प्रश्न हुँदैन। तपाईँहरू भन्नुहुन्छ भने कहाँ कहाँ कुन कुन ठाउँमा जानुपर्छ, भोलि पर्सि निपर्सि गानीकर्सी सबै कार्यसूची क्यान्सल गरेर जान तयार। तर यो 2 दिन 3 दिन 4 दिन 5 दिन 15 दिनभित्र धरान उपमहानगरपालिकामा नगर अस्पताल बन्ने सुनिश्चितताको निम्ति भूगोल भूमि प्राप्त हुनु पर्यो। त्यसका निम्ति तपाईँले सहयोग गर्न समेत आग्रह गर्दै अर्को छलफल म हजुरहरूलाई अब यहाँ अब यो सबै दल त हुनुहुन्न, यहाँ म यहाँ अलिअलि केही दलहरू नभएको पनि देख्छु, अब नाम नलिउँ होइन, जो जो यहाँ अगुवाहरू आउनुभएको छ सबै राजनीतिक दलका साथीहरूलाई पनि चिन्ता गरौँला। यो टिम जुन ढङ्गले सेन्ट्रलाइज भएर यहाँ आउनुभएको छ सरकारवालाहरू, उहाँहरूलाई पनि अब यहाँ उपस्थिति हाम्रो उपस्थिति गराएका छैनौँ। यहाँ उपस्थिति हामी
यसलाई गर्नु।
होइन हामी उपस्थिति गर्छौँ। तपाईँहरूको सबै फोन नम्बर दिनुहोला। अब झैझगडा गर्न जरुरी छैन। सम्भव हुँदा त सबभन्दा उत्तम चाहिँ तपाईँले भनेको ठाउँ छ। र अहिले अब अन्य ठाउँको बारेमा प्रारम्भिक छलफलहरू भएका छन्, औपचारिक अनौपचारिक छलफल भएका छन्। अब सो ठाउँको बारेमा धेरै मैले एक्सपोज गरि नहालौँ, किनभने भोलि त्यसले त्यसका अल्पकालीन र दीर्घकालीन असर हुन्छन्। अल्पकालीनदेखि दीर्घकालीन असर परिस्थिति त्यहाँ नआओस्, त्यो ठाउँमा धेरै चर्चा अहिले गरि नहालौँ। छलफल त हामीले गरेकै छौँ, फेरि केही ठाउँहरूमा छलफल त गरेका छौँ होइन। भोलि अब निर्णय प्रक्रियाले यस्तो हुन आँटेको है भोलि भन्ने, अब त्यहाँको स्थिति के छ भन्ने कुरो अब हिजो कति कक्षासम्म सञ्चालन गरेको थियो, किन घट्यो, अब वहीँ पनि शिक्षा समितिमा हुनुहुन्थ्यो क्यारे हाम्रो राजेन्द्र सर पनि हुनुहुन्थ्यो लगायत अब सबैलाई थाहा छ। र कसैलाई पनि अब यो हाम्रो मुद्दाले आलोचना गर्ने, कसैलाई चाहिँ बायस गर्ने, कसैलाई नेगेटिभ गराउने भन्ने कुराहरू पनि नजाउँ, म यति आग्रह गर्छु। र धराने जनताको स्वास्थ्यसँग सम्बन्धित प्रश्न भएकोले यसमा कसैले अरू दायाँ नगरौँ पनि भन्ने आग्रह गर्दै म
तर चालु छ
त्यो चाहिँ लिखित।
अर्को बैठक म यहाँ हाम्रो आन्तरिक संयन्त्रहरू छन्, संरचनाहरू छन्, त्यो संयन्त्रहरूको पनि राय सल्लाह सुझाव सही जोडेर छलफल प्रारम्भ गर्दै राम्रो हुन्छ कि भन्ने मैले आग्रह गरेँ। अब यति कुरा राखौँ र अहिले सामाजिक सञ्जालमा फेरि पनि म आग्रह गर्छु, सामाजिक सञ्जालमा छाताचोकको नगर अस्पताल अर्कोतिर सार्न आँट्यो रे भन्ने प्रचारप्रति चाहिँ मेरो पनि एकदम ध्यान आकर्षण भएको छ।
या त
त्यो भएको केही छैन, भएको केही होइन, त्यहाँ भएको पनि केही छैन। हामीले यहाँदेखि स्वास्थ्य सेवा चाहिँ नगरपालिकादेखि सेवा चाहिँ एउटा कार्यालय हामीले त्यहाँ सामान्य चलाएको कुरा जानकारी गराउँछु र अब फर्मल्ली बाँकी कुराहरू चाहिँ नभएको कुरा जानकारी गराउँछु। र अब अरू थुप्रै कार्यक्रम भएकोले गर्दा तपाईँहरू आइदिनु भयो, तपाईँको कुरा यहाँसम्म यो माइनटमा हामी राख्छौँ। अब भनाइहाल्नुभयो होइन।
मलाई एउटा कुरा मैले नबुझेको
यो त उपमेयर हाम्रो कार्यवाहक मेयरज्यूको कुरा सुन्दा त के लाग्यो भने त्यो धरान छाता।